जम्पिङ गर्न कुनै ठुलो कुरा छैन यहाँबाट।
यो एकै पाइलामा लाग्यो।
एउटा डेमो देखाइदिने हो साथीहरूलाई, डेमो देखाइदिनु त। ल हेर्नुहोस् न डेमो, हेर्नुहोस् डेमो। गइहाल्यो नि यहाँबाट, गइएन त। ए ल नभन्नु। ल साथीहरू, म चाहिँ अब राइडमा निस्किँदैछु होइन, राइडमा निस्किँदैछु। अब कहाँसम्म पुग्छु भन्ने थाहा छैन मलाई पनि। So let's check out. अब पुरा बाढी आउनु थालेछ नि त खोलामा।
खोला एकदम बाढी आएको।
अब खोलामा नुहाउँछु भने कति नुहाउनु आउँदैछ, पुरा फोहोर भइसक्यो पानी। ल गाइस, यो चाहिँ हाम्रो बिरिङ खोला है, बिरिङ खोला, झापाको बिरिङ खोला। त्यसमा ल गाइस, हामी चाहिँ अहिले दमकको गोर्खा डिपार्टमेन्ट स्टोरमा आइसकेको छौँ होइन। हामीले योभन्दा अगाडि कतिवटा चारवटा जति स्टोर हामीले भिजिट गरिसक्यौँ। चारवटा स्टोरमा पनि हामीले सामान पाएनौँ। हुन चाहिँ हामी मल्टिपर्पजको लागि दमक आएको छौँ। Let's see अब हाम्रो गोर्खा डिपार्टमेन्टमा पाउँछ पाउँदैन। कुरा के को लागि भने we are fighting for mic, माइकको लागि हामी फाइट गरिरहेको छौँ। लास्टमा केही सिप लागेन भने अब अनलाइनै मगाउनु पर्ने हुन्छ। हेरौँ अब हामी मल्टिपर्पजको लागि दमक आएको छौँ। Let's see. हामीसँग यो क्यामेराको एसेसरिजहरू छ र?
ला, त्यो चाहिँ छैन।
त्यो चाहिँ छैन है। हामीलाई माइक चाहिएको थियो,
यो एउटा
गोप्रोको लागि माइक चाहिएको थियो। वायरवाला भए चाहिँ राम्रो हुन्थ्यो हामीलाई
यो हुन्छ।
होइन। त्यो हामी चाहिँ हेलमेटमा सेटअप गर्नुको लागि, त्यो चाहिँ फेस भ्लगिङको लागि चाहियो होइन।
ए त्यो
हाम्रो चाहिँ हेलमेटमा सेटअप गर्नुको लागि चाहिएको थियो।
ए
यो पनि एउटा हो, छैन यो पनि फेस भ्लगिङको लागि भयो। हाम्रो चाहिँ हेलमेट छैन नि।
अँ अँ छैन।
हस्, thank you. ल हामी चाहिँ गोर्खा डिपार्टमेन्टबाट चेकआउट गर्दै गरेको अवस्था। हामीलाई त्यहाँ सरले बोयाको माइक देखाउनु भयो, सर्टगन। सर्टगनको आवश्यकता अहिले हामीसँग छैन होइन। हामीलाई वायरवाला चाहिएको थियो, रहन त रहेछ उहाँसँग बिचरा। र हामी चाहिँ अब फर्किँदै गरेको यहाँबाट। ल ल हामी चाहिँ गोर्खा डिपार्टमेन्ट स्टोरबाट बाहिर निस्किँदै अब एक दुईवटा मोबाइल पसलहरूतिर हामी चार्छौँ। त्यहाँदेखि डाइरेक्ट हामी तपाईँहरूलाई चाहिँ दमकको भ्यू टावरतिर लिएर जान्छौँ। सामान पाए नपाए पनि यहाँ सोध्नु हुँदैन। स्यामसङ आरोज अरे। एक्सक्युज मी, हामीसँग यसको माइक छ होला गोप्रोको?
व्यवहार राम्रो गर्दैन। यसको छैन मसित।
छैन है।
एकचोटि यो दोकानमा, यो यहाँदेखि पल्लो दोकानमा जान्छ त्यहीँ होला, नभए त नखोज्दा नि हुन्छ सायद त्यतातिर।
ए हस्, thank you. ल यहाँ पनि पाएन अब चाहिँ। अब नेक्स्ट दोकान देखाउनु भएको छ, त्यहाँ पाएन पाएन भने दमकको नखोज्नु भन्नुभएको छ। उहाँले यहीँ भन्नु खोज्नुभएको होला होइन, यहीँ भन्नु खोज्नुभएको होला कि यहाँ हो? यहाँ होला, यहाँ हो। एक्सक्युज मी, हामीसँग माइक छ होला छोटोवाला वायरवाला? छैन है। यहाँ पनि पाएन। नेक्स्टमा जाउँ, यसमा सोधेनौँ नि यहाँ के भन्छ।
एक्सक्युज मी, हामीसँग माइक छ होला, छोटो होला, तारो होला?
त्यो चाहिँ छैन।
छैन है? 3.5 mm को हुन्छ नि,
बोयावाला बोयाको छैन त्यस्तो माइक चाहिँ।
भयो भने हुन्छ, अरू ब्रान्डको भयो भने हुन्छ, छैन है? ए हस्, thank you. ल यहाँ पनि पाएन अब। अब मलाई लाग्छ झापामा चाहिँ माइक नखोजे पनि हुन्छ जस्तो लाग्यो मलाई चाहिँ साथीहरू।
यतैबाट
यहाँबाट छिरौँ। तपाईँलाई गोप्रोको लागि सर्ट वायरवाला माइक चाहियो भने झापामा चाहिँ नखोजे पनि हुन्छ। अब अनलाइन मगाउनुदेखि विकल्प हामीसँग केही पनि रहेन। खतरा आउँदैछ एकछिन गाडी, खतरा आउँदैछ, तुफान उडेर आउँदैछ नि यो। बाटो काट्नै गाह्रो हो हाम्रो। अब झापामा पनि बाटो काट्न धेरै गाह्रो छ। ल साथीहरू, check out the views. Yes, welcome to Damak view tower. Damak view टावरमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छ यो मिस्टर यात्री प्रवीण। हामी यहाँ दुईजना दाजुभाइ दमक भ्यू टावरमा आएको छौँ हेर्नको लागि के कस्तो भइरहेछ र डेभलपमेन्ट कन्स्ट्रक्सन कतिको प्रोग्रेसमा गइरहेछ त्यो हेर्न हामी आइरहेछौँ। यहाँ सँगसँगै हाम्रो दुईजना साथीहरू पनि आउनुभएको रहेछ। कहाँबाट छिर्ने अरे?
अगाडि गएर यता आउनु पाउँछ।
ए परबाट छिर्न पाइन्छ अरे। ल हामी चाहिँ यो पश्चिमपट्टिको, पश्चिममा हुनु पऱ्यो, पश्चिमपट्टि गेटमा आएको छौँ। यहाँबाट प्रवेश निषेध रहेछ, हामी पूर्वपट्टितिर लागिरहेको छौँ। सायद हामी भित्र पस्ने अवसर पाउँछौँ होला, पाएन भने तपाईँहरूलाई बाहिरबाट देखाएर भए पनि चित्त बुझाउने हामी चाहिँ यो कार्यक्रम पूर्ण गरेर मात्रै जान्छौँ हामी यहाँबाट, होइन प्रज्वलजी?
एकदम हो।
हामी लाग्नु
अगाडि त उता हो नि।
जानु भने सकिहालिन्छ नि। ल साथीहरू, हामीले चाहिँ दमकको यो भ्यू टावरको चाहिँ 4 राउन्ड वरिपरि घुमिसक्यौँ होइन, तर हामीले इन्ट्री पाइरहेको छैनौँ। यहाँ पश्चिमपट्टिको गेटमा एकजना दाइ हुनुहुन्थ्यो, उहाँलाई सोधेको पूर्वपट्टि गेटबाट छिर्नुहोस् न भन्नुभयो। हो त भन्ने पूर्वपट्टि आयो। पूर्वपट्टि त के दक्षिणपट्टि गेट, उत्तरपट्टि गेटबाट नि प्रवेश पाइएन, किनभने गेट त गेटै छ, भित्रबाट ताला हानिदिएपछि कहाँबाट छिर्न सकिएन। र यदि हामीले चाहनु भने चाहिँ प्रज्वल सर त्यसरी यहाँबाट प्रवेश गरेर चाहिँ उता गेट खोल्न सक्नुहुन्छ, तर हामी त्यो खालको अनर्थ व्यवहार चाहिँ हामी गर्दैनौँ। यो पनि त खासै ठुलो त छैन कम्पाउन्ड, यहाँबाट नै हामी जम्पिङ गर्न सक्छौँ, तर हामी यहाँबाट गएर त्यसरी यो खालको व्यवहार चाहिँ हामी अवश्य पनि गर्दैनौँ होइन, किनभने स्वतन्त्र रूपले चाहिँ हामीलाई गेटबाट प्रवेश गर्न दिएको थियो भने हामी भ्यू टावरको भित्रको सम्पूर्ण अवलोकनहरू गरेर तपाईँहरूलाई पस्किने हाम्रो जमर्को थियो। तर यहाँबाट पनि जम्पिङ गरेर त हामी जान सक्छौँ, तर हामी त्यो खालको नियत गर्दैनौँ हामी। र साथीहरू, तपाईँहरूलाई मैले हाम्रो यो झापाको दमकको भ्यू टावर, पूर्वको झापाको सबैभन्दा ठुलो भ्यू टावर होइन, यसमा चाहिँ तपाईँहरूलाई भित्र गएर चाहिँ मैले केही पनि दृश्य देखाउन सकिनँ। बाहिरबाट हेरेर भए पनि तपाईँलाई मनोरञ्जन लिनुहोला, आनन्द लिनुहोला भन्ने आशा गर्दै अब यहाँबाट चाहिँ अरू केही भन्न चाहँदिनँ। यहाँबाट फेरि हामी के गर्ने, टाप दमकतिर नै लागिहाल्ने फेरि, होइन प्रज्वलजी?
एकदम। अब
जम्पिङ गर्न कुनै ठुलो कुरो छैन। यहाँबाट एउटा डेमो देखाइदिने हो साथीहरूलाई, डेमो देखाइदिनु त।
यो एकै पाइलामा नाग्ने।
ल हेर्नुहोस् न, डेमो हेर्नुहोस्, डेमो गइहाल्यो नि यहाँबाट, गइएन त। तर हामी नजाने, हामी नजाने, किन नजाने भने हामी अलिक सभ्य व्यवहारमा हुर्किएको मान्छे होइन, र त्यही भएर चाहिँ हामी यो खालको अन्यथा व्यवहारहरू हामी गर्दैनौँ।
ए
दुईजना दाईहरू पनि इलामबाट आउनुभएको थियो, तपाईँहरू देख्नुभयो होला अघि हामीसँगै, उहाँहरू पनि यहीँ बाहिर बसेर यसो हेर्नुभयो, आँखाको मनोरञ्जन लिनुभयो अनि जानुभयो। ठिकै छ, अब हामी पनि जान्छौँ यहाँबाट।